आज छ 2081 असोज 17 गते बिहिबार, तारिख 3/10/2024। मुरलीको सारमा छ, मीठे बच्चे, रावणको कायदा हो आसुरी मत झुट बोल्नु। रावणको कायदा हो आसुरी मत झुटो बोल्नु। बाबाको कायदा हो श्रीमत साँचो बोल्नु। बाबाको कायदा हो श्रीमत साँचो बोल्नु। रावणको कायदा हो आसुरी मत झुटो बोल्नु। बाबाको कायदा हो श्रीमत साँचो बोल्नु। बाबाले मुरलीको सारमा बताउनु भयो कि रावणको कायदा के रहेछ। रावणको कायदा भनेको आसुरी मत हो र जसले झुट, छल, कपट सिकाउँछ। तर बाबाको कायदा भनेको श्रीमत हो। बाबाको आज्ञा भनेको हमेसा के गर्नु? सच्चाई, सफाई र साँचो बोल्नु। त बाबा भन्छ रावणको मत र जसरी बाबाको मतमा यही फरक छ। त यसैबाट नै हामी आफ्नो जीवनमा बाबाको आज्ञा अनुसार चल्छौँ भने, श्रीमत अनुसार चल्छौँ भने हाम्रो जीवनमा दिव्यता, दैविक गुणहरू आउँछ भने, यदि रावणको कायदा अनुसार चल्यो भने फेरि जीवनमा के देखिन्छ? अनेक अवगुणहरू, कमी कमजोरीहरू। प्रश्न, कुन कुराको विचार गरेर बच्चाहरूले आश्चर्य मान्नुपर्छ? कुन कुराको विचार गरेर बच्चाहरूले आश्चर्य मान्नुपर्छ? बाबाले प्रश्नमा सोध्नुभयो कुन कुराको जो हामीले यसरी विचार गरौँ जसले गर्दा बाबा भन्छ जसरी बच्चाहरूले आश्चर्य मान्नुपर्छ। के कुरामा आश्चर्य मान्ने होला? थाहा छैन। कुन कुराको विचार गरेर बच्चाहरूले यसलाई अचम्म मान्नुपर्छ, आश्चर्य मान्नुपर्छ?
बाबा निराकार भएर पनि हामीलाई पढाउन आउनु भएको छ। अनि बाबाले हामीलाई पावन बनाएर सतयुगमा लिएर जानुहुन्छ भनेर।
बाबा, यो कस्तो बेहदको के हुन्छ? जुन अनुहार एउटाको अर्कोसँग मिल्दैन, कसैको कसैसँग मिल्दैन। उत्तरमा छ, यो कस्तो बेहदको आश्चर्यजनक नाटक छ। यो कस्तो बेहदको आश्चर्यजनक नाटक छ। जुन अनुहार, जुन अभिनय हर सेकेन्ड पास भयो, जुन अनुहार, जुन अभिनय हर सेकेन्ड पास भयो, त्यो फेरि हुबहु दोहोरिन्छ। त्यो फेरि हुबहु दोहोरिन्छ। कति आश्चर्य छ जसमा एकको अनुहार अर्कोसँग मिल्दैन। कति आश्चर्य छ जसमा एकको अनुहार अर्कोसँग मिल्दैन। दोस्रो पोइन्ट, कसरी बेहदका बाबाले आएर, कसरी बेहदका बाबाले आएर सारा विश्वको सद्गति गर्नुहुन्छ। सारा विश्वको सद्गति गर्नुहुन्छ, पढाउनुहुन्छ, यो पनि आश्चर्य छ। सद्गति गर्नुहुन्छ, पढाउनुहुन्छ, यो पनि आश्चर्य छ। उत्तर फेरि एकपटक। पहिलो पोइन्ट, यो कस्तो बेहदको आश्चर्यजनक नाटक छ। जुन अनुहार, जुन अभिनय हर सेकेन्ड पास भयो त्यो फेरि हुबहु दोहोरिन्छ। कति आश्चर्य छ जसमा एकको अनुहार अर्कोसँग मिल्दैन। दोस्रो पोइन्ट, कसरी बेहदका बाबाले आएर सारा विश्वको सद्गति गर्नुहुन्छ, पढाउनुहुन्छ, यो पनि आश्चर्य छ। त बाबाले यो कुरामा विचार गरेर तिमी बच्चाले अचम्म मान्नुपर्छ, आश्चर्य मान्नुपर्छ। के उत्तरमा बाबाले भन्नुभयो, यो बेहदको यस्तो आश्चर्यजनक नाटक छ जुनमा अनुहार, जुन अभिनय अहिले एक सेकेन्ड पास भयो भने फेरि त्यो अर्को कल्प हुबहु फेरि त्यही अनुसार त्यही चेहरा त्यही पाठ के गर्छ भन्नुभयो, कल्पपछि फेरि रिपिट हुन्छ, दोहोरिन्छ। यो कति अचम्म छ। हरेकको चेहरा के छ? अलग अलग छ। एउटाको चेहरा, एउटाको अनुहार अर्कोसँग मिल्न सक्दैन, एउटाको पाठ अर्कोसँग मिल्न सक्दैन। र दोस्रो पोइन्टमा बाबा कसरी यो बेहदको बाबाले आएर अहिले हामी बच्चाहरूलाई सारा विश्वको ज्ञान दिएर विश्वको सबैको सद्गति गर्नुहुन्छ अनि पढाउनु पनि हुन्छ। बाबाले चाहिँ यो पनि आश्चर्य छ नि। ओम शान्ति। रुहानी बाबा शिव बसेर आफ्ना रुहानी बच्चा शालिग्रामहरूलाई सम्झाइरहनु भएको छ। के सम्झाउँदै हुनुहुन्छ? सम्झाउँदै त हुनुहुन्छ शिव बाबा आएर आफ्ना शालिग्राम बच्चा अर्थात् आत्माहरूलाई, तर आएर सम्झाइ पनि रहनु भएको छ। तर के सम्झाउनु भएको छ?
विश्वको आदि मध्य अन्त्यको रहस्य सम्झाउनु।
सृष्टिको आदि मध्य अन्त्यको रहस्य, सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ र यो सम्झाउनेवाला एउटै बाबा हुनुहुन्छ। अरू त जति पनि आत्माहरू अथवा शालिग्राम छन् सबैका शरीरका नाम छन्, बाँकी एउटै परम आत्मा हुनुहुन्छ जसको शरीरको के छैन? नाम छैन, जसको शरीर छैन। उहाँ परम आत्माको नाम नै हो शिव। उहाँलाई नै पतित पावन परमात्मा भनिन्छ। उहाँले नै तिमी बच्चाहरूलाई यस सारा विश्वको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। पाठ खेल्नको लागि त सबै यहाँ आउँछन्। विष्णुका दुई रूप छन्, यो पनि सम्झाउनु भएको छ। शङ्करको त कुनै पाठ नै छैन। यो सबै बाबा बसेर सम्झाउनुहुन्छ। बाबा कहिले आउनुहुन्छ? जसरी नयाँ सृष्टिको स्थापना हुन्छ र पुरानो विनाश हुनुपर्ने हुन्छ। बच्चाहरूले जानेका छौ, नयाँ दुनियाँमा एक आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। यो कार्य सिवाय परमपिता परमात्मा अरू कसैले गर्न सक्दैन। उहाँ नै एक परम आत्मा हुनुहुन्छ जसलाई परमात्मा भनिन्छ। उहाँको नाम हो शिव। उहाँको शरीरको नाम हुँदैन। अरू जति पनि छन् सबैको शरीरको नाम हुन्छ। हरेक आत्माले आफ्नो आफ्नो शरीर धारण गर्छ, शरीरको पनि आफ्नो नाम हुन्छ। तर बाबाले भन्नुभयो जति जन्ममा जतिवटा शरीर ल्यायो त्यतिवटा के भयो? नाम बदलियो। तर शिव बाबाको नाम त के छ? हमेसा शिव बाबाको नाम कहिले पनि बदलिँदैन, सधैँ एउटै छ। त्यसकारण शिव बाबालाई के भनिन्छ? सदा शिव। यो पनि सम्झन्छौ जो मुख्य मुख्य छन् ती सबै आइरहेका छन्। ड्रामाको चक्र फिर्दा फिर्दा अहिले अन्तमा आइपुगेको छ। अन्त्यमा बाबा नै चाहिन्छ। उहाँको जयन्ती पनि मनाउँछन्, शिव जयन्ती पनि यस समयमा मनाउँछन्, जबकि दुनियाँ परिवर्तन हुनुपर्ने हुन्छ। घोर अन्धकारबाट सम्पूर्ण उज्यालो हुन्छ, अर्थात् दुखधामबाट सुखधाम हुनुपर्ने हुन्छ।
बच्चाहरूले जानेका छौ परमपिता परमात्मा शिव एकै पटक पुरुषोत्तम सङ्गममा आउनुहुन्छ। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको के गर्न? बाबा एकै पटक आउनुहुन्छ, तर आएर पुरानो दुनियाँको पूर्ण रूपले परिवर्तन र नयाँ दुनियाँको स्थापना गर्न। पहिला नयाँ दुनियाँको स्थापना पछि जसरी ब्रह्मा विष्णु शङ्करलाई देखाएको छ, त बाबाले भन्छ ब्रह्मा विष्णु शङ्करको तिनटैको के छ? अलग अलग कार्य छ। ब्रह्मा बाबाको कार्य के हो?
स्थापना।
स्थापना। अनि
कृष्णको पालना।
तीनवटा ब्रह्मा विष्णु शङ्करको कर्तव्य के के रे? स्थापना, पालना, विनाश। तर सम्झाउने बेला बाबाले कसरी सम्झाउ भन्नुहुन्छ?
पहिलो विनाश,
पहिला विनाश, अनि स्थापना, अनि पालना हो।
स्थापना, पालना।
त्यसै गरी यो सम्झाउने त्रिमूर्तिको चित्रमा सम्झाउँदा बाबाले हुन्छ कसरी सम्झाउने? राख्दाखेरि ब्रह्मा विष्णु शङ्करलाई राखेको छ, तर सम्झाउने बेला कसरी सम्झाउनु पर्छ? कसैलाई पनि सम्झाउँदा
त्यो पुरानो दुनियाँको विनाश गर्नको लागि शङ्कर निमित्त छ, अनि पालना अनि स्थापना गर्नको लागि शिव बाबा,
पहिला विनाश सम्झाउने अनि त्यसपछि बल्ल स्थापना सम्झाउने, ठिक हो? उहाँले भन्नुभएको त्यही हो
फेरि पालना।
कि फेरि 7 दिनको कोर्स गर्नुपर्ने? कसरी सम्झाउने भन्नुहुन्छ बाबाले?
पहिला
कताबाट आवाज आयो? पहिला सम्झाउने बेला भन्छ पहिला ब्रह्माको द्वारा स्थापना, शङ्करको द्वारा पुरानो दुनियाँको विनाश, अनि बल्ल विष्णुको द्वारा नयाँ संसारमा पालनाको कार्य। यसरी सम्झाउ भन्नुहुन्छ। पहिला स्थापना अनि फेरि पालना अनि फेरि विनाश होइन, पहिला स्थापना, विनाश अनि बल्ल पालना। पहिला नयाँ दुनियाँको स्थापना पछि पुरानो दुनियाँको विनाश हुन्छ। बच्चाहरूले जान्दछन् पढेर हामी होसियार हुनु छ अनि दैविक गुण पनि धारण गर्नु छ। पढेर होसियार हुने मात्रै होइन, के गर्नुपर्ने रहेछ रे? जीवनमा दैविक गुण पनि धारण गर्नु पर्यो, दैविक गुणलाई पनि ल्याउनु पर्यो। केवल हामी पढाइ पढेका छौँ, भगवानका बच्चा हौँ, भगवानले हामीलाई पढाउनु हुन्छ भनेर भन्ने, तर जीवनमा दिव्यता छैन, जीवनमा दैविक गुण छैन भने कसले विश्वास गर्छ कि यिनीहरूलाई भगवानले पढाउनु भएको छ भने? यदि भगवानलाई पढाउनु भएको छ भन्ने विश्वास गराउनु छ भने हाम्रो प्र्याक्टिकल जीवनमा दिव्यता देखिनु पर्यो, दैविक गुण देखिनु पर्यो अनि दैविक गुण पनि धारण गर्नु छ। आसुरी गुणलाई अब अहिलेसम्म जो पनि आसुरी अवगुणहरू छ त्यो सबलाई परिवर्तन गर्नु पर्यो। आसुरी गुण परिवर्तन गर्नु छ। दैविक गुण र आसुरी गुणहरूको वर्णन चार्टमा देखाउनु पर्ने हुन्छ। आफैलाई देख्नु छ, मैले कसैलाई दुःख त दिएको छैन, झुटो त बोलेको छैन, श्रीमतको विरुद्ध त चलेको छैन। झुटो बोल्नु, कसैलाई दुःख दिनु, हैरान पार्नु, यो हो रावणको कायदा, त्यो हो रामको कायदा। रावणको कायदा के के रहेछ रे?
झुट बोल्नु,
रामको कायदा
ए रामको सच्चा,
हैरान पार्नु रावणको कायदा अनि
रामको सुख दिने।
सुख दिनु। बाबाले भन्नुभयो आफैले आफैलाई हेर कि मेरो कारणले कसैलाई दुःख त मिलिरहेको छैन, या मैले कसैलाई दुःख दिएको त छैन, कहीँ मैले झुटो त बोलेको छैन, श्रीमतको विरुद्ध म चलेको त छैन। झुटो बोल्नु, कसैलाई दुःख दिनु, हैरान पार्नु, यो हो रावणको कायदा, त्यो हो रामको कायदा। यसको विरुद्धमा अर्थात् यसको उल्टो फेरि कसैलाई सुख दिनु, जीवनमा दैविक गुणहरू धारण गर्नु, आज्ञामा चल्नु, सत्य बोल्नु, सच्चाइको साथ अगाडि बढ्नु, यो हो फेरि रामको कायदा। श्रीमत र आसुरी मतको गायन पनि छ। आधा कल्प चल्छ आसुरी मत, जसबाट मनुष्य असुर, दुखी अनि रोगी बन्छन्। 5 विकार प्रवेश हुन्छन्।
बाबा आएर श्रीमत दिनुहुन्छ। बच्चाहरूले जानेका छौ श्रीमतबाट हामीलाई दैवी गुण मिल्छ। बाबाको आज्ञामा चल्यो भने, श्रीमतलाई मान्यो भने हाम्रो जीवनमा दैवी गुण आउँछ। आसुरी अवगुणलाई परिवर्तन गर्नु छ। यदि आसुरी अवगुण रहन्छ भने फेरि उसले, यदि कसैमा आसुरी अवगुण देखिन्छ भने, आसुरी अवगुण छ भने बाबाले भन्नुभयो उसले सानो पद पाउँछ, सानो पद हुन्छ। जन्म जन्मान्तरका पापहरूको बोझ जुन शिरमा छ त्यो नम्बरवार पुरुषार्थ अनुसार हल्का हुन्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो, यो पनि त तिमीले के गरेका छौ? अहिले सङ्गम युगमा हामी छौँ, पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, यो पनि बुझेका छौ। बाबाद्वारा अहिले दैवी गुण धारण गरेर नयाँ दुनियाँको मालिक बन्छन्। त्यसैले सिद्ध हुन्छ पुरानो दुनियाँ अवश्य खलास हुनु नै छ, नयाँ दुनियाँको स्थापना ब्रह्मा कुमार कुमारीद्वारा नै हुनु छ। यो पनि पक्का निश्चय छ। त्यसैले सेवामा लागेका छन्, कोही न कोहीको कल्याण गर्ने मेहनत त गरिरहन्छन्। बाबाले भन्नुभयो बाबाको ज्ञान, बाबाको सन्देश दिएर हर कोहीको कल्याण होस्, हरेकको जीवनमा परिवर्तन आओस्, यो त तिमीले गरिरहेका छौ। तिमीलाई थाहा छ हाम्रा भाइ बहिनीहरूले कति सेवा गर्छन्, सबैलाई बाबाको परिचय दिइरहन्छन्। बाबा आउनु भएको छ, अवश्य पहिला सुरुमा थोरैलाई परिचय मिल्छ, फेरि वृद्धि हुँदै जान्छ। एक ब्रह्माद्वारा कति ब्रह्मा कुमार बन्छन्। ब्राह्मण कुल त अवश्य चाहिन्छ नि। तिमीलाई थाहा छ हामी सबै को हौँ? ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ, शिव बाबाका सन्तान, सबै भाइ भाइ हौँ। वास्तवमा भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माका बनेपछि शिव बाबाको दृष्टिकोणबाट हेर्ने हो भने सबै आत्मा भाइ भाइ, तर ब्रह्मा बाबाको दृष्टिकोण, ब्रह्मा बाबाको तर्फबाट हेर्ने हो भने फेरि सबै आपसमा भाइ बहिनी, भाइ बहिनी बन्छौ। फेरि देवता कुलमा गएपछि सम्बन्ध वृद्धि हुँदै जान्छ। यस समयमा ब्रह्माका बच्चा र बच्चीहरू हुन्, त्यसैले एउटै कुल भयो। यसलाई राजवंश भनिँदैन। राज्य न कौरवको हो न पाण्डवको। डिनास्टी तब हुन्छ जब राजा रानी नम्बरवार गद्दीमा बस्छन्। अहिले त छ नै प्रजाको, अहिलेको संसारमा प्रजाको प्रजामाथि नै राज्य छ। सुरुदेखि लिएर पवित्र राजवंश र अपवित्र राजवंश चल्दै आएको छ। पवित्र राजवंश देवताहरूको नै चलेको हो। बच्चाहरूले जानेका छौ 5000 वर्ष पहिला स्वर्ग थियो, त्यति बेला पवित्रता राजवंश थियो। उनीहरूको चित्र पनि छन्। मन्दिर कति भव्य बनेका छन्, अरू कसैका मन्दिर छैनन्, यी देवताहरूका नै धेरै मन्दिर छन्। बच्चाहरूलाई सम्झाइएको छ, अरू सबैको शरीरको नाम परिवर्तन हुन्छ, उहाँको नै नाम शिव चल्दै आएको छ। शिव भगवान वाच, कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन, भगवान भनिँदैन। बाबा बिना अरू कसैले बाबाको परिचय दिन सक्दैन, किनकि उनीहरूले त जबसम्म बाबा आउनुहुन्न, आफ्नो परिचय दिनुहुन्न, तबसम्म कसैले पनि बाबाको सत्य परिचय जान्न सक्दैन, किनकि बाबाले आएर नदिँदासम्म अहिले दुनियाँमा कसैलाई पनि यो थाहा त छैन। त्यसकारण बाबाले भन्नुहुन्छ मेरो परिचय कोही साधु सन्त ऋषि महात्मा कसैले पनि दिन सक्दैन, मेरो परिचय म स्वयं आएर दिन्छु। यहाँ पनि धेरै छन् जसको बुद्धिमा बाबालाई कसरी याद गर्ने यो बाबाले भन्नुभयो बाबालाई त चिन्यौ, तर बाबालाई कसरी याद गर्ने यो तरिका पनि कतिलाई के हुन्छ आउँदैन, याद गर्ने यो आउँदैन, अल्मलिन्छन्।
यति सानो बिन्दी उहाँलाई कसरी याद गर्ने? अलमलमा पर्छन् यति सानो बिन्दु, किनकि यति 63 अनेक जन्मसम्म भक्ति गर्दै आयो र सबै भक्ति गर्दा ठुलो ठुलो शरीर मूर्तिलाई पूजा गर्दै आयो, त्यो त सजिलो भयो। तर अहिले आएर बाबा हुनुहुन्छ, बाबाको रूप बिन्दु छ, पोइन्ट स्वरूप हुनुहुन्छ। त बाबा फेरि यति चिप्लो हुनुहुन्छ, बुद्धि जोड्दा जोड्दै कति बेला बुद्धि बाबाबाट चिप्लेर कहाँ पुग्छ थाहै लाग्दैन। त्यसकारण कति बच्चालाई गाह्रो हुन्छ, किनकि बिन्दु एकदमै सानो हुनुहुन्छ। यति सानो बिन्दी उहाँलाई कसरी याद गर्ने? शरीर त ठुलो छ, त्यसलाई नै याद गरिरहन्छन्। यो पनि गाइन्छ, भ्रिकुटीको बीच चम्कन्छ सितारा, अर्थात् आत्मा तारा जस्तै छ। आत्मालाई शालिग्राम भनिन्छ। शिवलिङ्गको पनि ठुलो रूपमा पूजा हुन्छ। जसरी आत्मालाई देख्न सकिँदैन, शिव बाबालाई पनि कसैले देख्न सक्दैन। भक्ति मार्गमा बिन्दुको पूजा कसरी गर्ने? किनकि सबैभन्दा पहिला शिव बाबाको अव्यभिचारी पूजा सुरु हुन्छ नि। पूजाको लागि अवश्य ठुलो चिज चाहिन्छ। शालिग्राम पनि ठुलो अन्डा जस्तै बनाउँछन्, एकातर्फ अङ्गुष्ठा जस्तो पनि भन्छन् र फेरि सितारा पनि भन्छन्। अहिले तिमी त एक कुरामा अडिग रहनु छ। आधा कल्प ठुलो चिजको पूजा गरेका हौ, अब फेरि बिन्दु सम्झन यसमा मेहनत पनि छ अनि देख्न पनि सकिँदैन। यो बुद्धिले जानिन्छ। शरीरमा आत्मा प्रवेश गर्छ, जुन फेरि निस्किन्छ, कसैले देख्न त सक्दैन। आत्मा कति बेला प्रवेश गर्छ, कति बेला शरीरबाट निक्लन्छ, त आत्मालाई त कसैले पनि देख्न त सक्दैन। ठुलो चिज भए त देखिने पनि थियो। त अब यति ठुलो आत्मा यदि साँच्चै बिन्दु नभएर, पोइन्ट नभएर ठुलो भइदिएको भए भृकुटीको बिचमा बस्दा कस्तो हुन्थ्यो होला? निधारको बिचमा बस्दा कस्तो हुन्थ्यो होला? टुटेको उठ्थ्यो। कहिले ठोकिएर निधारमा चोट लाग्यो भने जसरी के हुन्छ, बाहिरै निस्किन्छ। त बाबाले भन्नु आत्मा यति सानो छ जो कसैलाई थाहा पनि लाग्दैन, यति सूक्ष्म छ जसलाई कसैको महसुस गर्न पनि गाह्रो हुन्छ, देख्न पनि देखिँदैन। न त शरीरमा प्रवेश गर्दा देखिन्छ, न त शरीरबाट निस्कँदा देखिन्छ, किनकि आत्मा सानो छ। ठुलो चिज भए त देखिने पनि थियो। बाबा पनि यस्तै बिन्दु हुनुहुन्छ, बिन्दी हुनुहुन्छ, तर उहाँ ज्ञानको सागर हुनुहुन्छ। अरू कसैलाई ज्ञानको सागर भनिँदैन। शास्त्र त हुन्छ, शास्त्र त हुन् भक्ति मार्गका। यी सबै वेद शास्त्र आदि कसले बनाए भन्छन्? कसले बनाए? जति पनि शास्त्रहरू छन् त्यो कसले बनाएको भन्छ भक्ति मार्गमा?
ऋषि मुनिहरू, ऋषि मुनिहरूले पालन।
हजुर, ऋषि मुनिले। ऋषि मुनिको शास्त्र लेख्नेवाला बनाउनेवाला भनेर भन्छन्, व्यासले बनाए। क्राइस्टको आत्माले कुनै शास्त्र बनाएनन्, यी त पछि मनुष्य बसेर बनाउँछन्। ज्ञान त त्यसमा छँदै छैन। ज्ञान सागर हुनुहुन्छ नै एक बाबा। शास्त्रहरूमा ज्ञानको सद्गतिको कुरा छँदै छैन। हरेक धर्मावलम्बीले आआफ्ना धर्म स्थापकलाई याद गर्छन्, देहधारीलाई याद गर्छन्। क्राइस्टका पनि चित्र छन् नि, सबैका चित्र छन्। शिव बाबा त हुनुहुन्छ नै परम आत्मा। अहिले तिमीले जान्दछौ आत्माहरू सबै हुन् भाइ भाइ। भाइहरूमा ज्ञान हुन सक्दैन, जसले कसैलाई ज्ञान दिएर अरूको सद्गति गरून्। भले जस्तो आफूले जानेको कुरा अरूलाई सिकाउन दिन सक्छ, तर कोही मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन। सबैको सद्गति गर्नको लागि त बाबालाई के गर्नु पर्यो? आउनै पर्यो। सद्गति गर्नेवाला हुनुहुन्छ नै एक बाबा। यस समयमा भाइहरू पनि छन् अनि बाबा पनि हुनुहुन्छ। बाबा आएर सारा विश्वका आत्माहरूलाई सद्गति दिनुहुन्छ। विश्वका सद्गति दाता हुनुहुन्छ नै एक। श्री श्री 108 जगत गुरु भन अथवा विश्वका गुरु भन, कुरा एउटै हो। अहिले त हो आसुरी राज्य, सङ्गममा नै बाबा आएर यी सबै कुरा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, वास्तवमा अब नयाँ दुनियाँको स्थापना भइरहेको छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। यो पनि सम्झाइएको छ। पतित पावन एउटै निराकार बाबा हुनुहुन्छ। कुनै देहधारी पतित पावन हुन सक्दैन। पतित पावन परमात्मा नै हुनुहुन्छ। यदि पतित पावन सीता राम भन्छन् भने पनि बाबाले सम्झाउनु भएको छ, भक्तिको फल दिन भगवान आउनुहुन्छ। त्यसैले सबै सीताहरू ठहरिए, प्रियतमा र प्रियतम एक राम, जो सबैका सद्गति दाता हुनुहुन्छ। यी सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। ड्रामा अनुसार तिमीले नै फेरि 5000 वर्षपछि यी कुराहरू, अहिले जो कुरा हामीले सुनेका छौँ, जो बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भएको छ, अब यही कुरा सुन्न फेरि कति समय लाग्छ? 5000। फेरि 5000 वर्षपछि यी कुरा सुन्छौ। अहिले तिमीहरू सबैले पढिरहेका छौ। स्कुलमा कति धेरैले पढ्छन्, यो सबै ड्रामा बनेको छ। जति बेला जसले पढ्छन्, जुन अभिनय हुन्छ त्यो अभिनय फेरि कल्पपछि के हुन्छ रे? हुबहु दोहोरिन्छ। हुबहु 5000 वर्षपछि फेरि पनि आएर पढ्छन्। यो ड्रामा अनादि बनेको छ। जे पनि देख्छौ हर सेकेन्ड नयाँ चिज देखिन्छ। बाबाले भन्छ हर सेकेन्ड, एउटा सेकेन्ड अर्को सेकेन्डसँग मिल्न सक्दैन। त त्यसकारण जस्तो जो समय परिवर्तन भइरहेको छ, यो बित्यो, जो बित्यो, फेरि अब त्यही आउन, त्यही दृश्य आउनको लागि कति कुर्नु पर्दो रहेछ? 5000 वर्ष। चक्र घुमिरहन्छ, नयाँ नयाँ कुरा तिमी देख्दै जान्छौ। अहिले तिमीलाई थाहा छ यो 5000 वर्षको ड्रामा हो जुन चलिरहन्छ। यसको विस्तार त धेरै छ, मुख्य मुख्य कुरा सम्झाइन्छ। जस्तै भन्ने गर्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, बाबा सम्झाउनुहुन्छ। म सबैले भन्ने गर्छन् भगवान सर्वव्यापी हुनुहुन्छ या परमात्मा कणकणमा व्यापक हुनुहुन्छ, तर बाबा आएर भन्नुहुन्छ म सर्वव्यापी छैन, म सर्वव्यापी छैन। बाबा आएर आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ। तिमीले अहिले जानेका छौ बाबा कल्प कल्प आउनुहुन्छ हामीलाई वर्षा दिन, ब्रह्माद्वारा स्थापना यो पनि गाइन्छ। यसमा ज्ञान धेरै राम्रो छ, विराट रूपको पनि अवश्य अर्थ हुनुपर्छ नि, तर बाबा सिवाय कहिल्यै अरू कसैले बुझाउन सक्दैन। जस्तो बाबाले भन्छ दन्तकथा त अनेक बनाइदिए, हरेकको बुद्धिमा जे जे आयो लेख्नेले त्यही लेखे, पढ्नेले त्यही पढे, तर यथार्थ कुरा चाहिँ कसैले पनि बुझाउन सकेन। त सही अर्थात् यथार्थ कुरा बुझाउन त बाबालाई नै आउनुपर्छ, अरू कसैले बुझाउन सक्दैन। चित्र त धेरै छन्, तर एउटाको पनि ज्ञान कसैलाई छैन। सर्वोच्च शिव बाबा हुनुहुन्छ, उहाँका पनि चित्र छन्, तर जानेका छैनन्। शिव बाबा सर्वोच्च हुनुहुन्छ र जसरी यति धेरै चित्रहरू छन्, मन्दिरहरू छन्, शिवालय छन्, तर पनि बाबाले भन्नुभयो वास्तवमा जानेका छैनन्। ठिक छ, फेरि सूक्ष्म वतन छ, त्यसलाई छोडिदेऊ, त्यसको आवश्यकता नै छैन। यहाँको इतिहास भूगोल बुझ्नु पर्ने हुन्छ। यो त हो साक्षात्कारको कुरा। जसरी यहाँ यिनमा बाबा बसेर सम्झाउनुहुन्छ, त्यसै गरी सूक्ष्म वतनमा कर्मातीत शरीरमा बसेर यिनीसँग मिल्छन् अथवा बोल्छन्। बाँकी त्यहाँ त विश्वको इतिहास भूगोल हुँदैन। इतिहास भूगोल यहाँको हो, बच्चाहरूको बुद्धिमा बसेको छ। सतयुगमा देवी देवता थिए जुन 5000 वर्ष भयो, जो देवी देवताको राज्य थियो, सतयुग थियो, वैकुण्ठ थियो, स्वर्ग थियो।
त बाबाले छ जुन अहिले त्यो के भइसक्यो, बितिसक्यो, 5000 वर्ष त्यो भइसक्यो। अब फेरि त्यही के हुनेवाला छ, देवी देवताको राज्य फेरि आउनेवाला छ। यस आदि सनातन देवी देवता धर्मको स्थापना कसरी भयो यो पनि कसैले जानेका छैनन्। अरू धर्महरूको स्थापनाको बारेमा त सबैले जानेका छन्, कसले कति बेला आएर कुन धर्म स्थापन गर्यो, कुन समय आयो। त बाबाले भन्नुभयो हरेक धर्मले आफ्नो धर्मशास्त्रलाई पनि जानेका छन्, धर्म पिताहरूलाई पनि जानेका छन्, तर हिन्दूको फेरि धर्मशास्त्र कुन हो भन्यो भने पनि थाहा छैन, कसले आएर स्थापना गर्यो भन्ने पनि थाहा छैन। किनकि हिन्दू बाबाले भन्छ वास्तवमा तिम्रो वास्तविक धर्म त कुनै हिन्दू त होइन। हिन्दू भन्नेवालाको मूल धर्म भनेकै के रहेछ? आदि सनातन देवी देवता धर्म। त त्यसकारण बाबाले भन्नुभयो सबैको बारेमा थाहा छ, सबैले भन्न सक्छन्, तर आदि सनातन देवी देवता धर्म कहिले, कसरी, कहाँ, कसले स्थापना गरे यो कसैले पनि बुझेका छैनन्। किताब आदि पनि छन्, लाखौं वर्षको कुरा त हुन सक्दैन। अब लाखौं लाख वर्षको कुरा भए त कसरी याद हुनु? 5000 वर्षको कुरा त बाबा भन्छ हिजोको कुरा त आज तिमीलाई याद हुँदैन। कसैलाई सोध्यो भने एकैछिन पहिला भएको कुरा एकछिन पछि पनि भुलिन्छ, विस्मृति हुन्छ भने बाबा भन्छ लाखौं वर्षको कुरा कसरी याद हुन्छ? यो त बिल्कुल गलत हो, तर मानिसको बुद्धिले केही काम गर्दैन। हर कुरा बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू राम्रोसँग धारण गर। मुख्य कुरा हो के होला? बाबाले सम्झाउनुहुन्छ मिठा प्यारा बच्चा राम्रोसँग धारण गर, मुख्य कुरा हो नै पवित्रता, मुख्य कुरा हो बाबाको याद। यो यादको नै दौड हो, रेस हुन्छ नि। कोही एक्ला एक्लै दौडिन्छन्, कोही जोडीलाई एकसाथ बाँधेर फेरि दौडिन्छन्। यहाँ जो जोडी छन् तिनले सँगसँगै दौडने पुरुषार्थ गर्छन्। सोच्छन् सतयुगमा पनि यस्तै सँगसँगै जोडी बन्न सकौँ। अब एक्लै भाग्ने, एक्लै दौडिने, या जसको जोडी छ एक्लै उसले गरे गरोस् नगरे नगरोस्, ऊ पछाडि परे परोस् होइन। बाबाले भन्छ जोडी छ भने आफू पनि उसलाई लिएर सँगै दौडिने कोसिस गर। कतिको यो विचार हुन्छ, जुन जोडी अहिले हामी यहाँ सर्वगुण सम्पन्न बन्यौँ, सँगसँगै चल्यौँ भने फेरि गएर जोडी नै बन्न सकौँ। हुन त नाम रूप परिवर्तन हुन्छ, त्यही शरीर कहाँ मिल्छ र? शरीर त परिवर्तन भइरहन्छ। सम्झन्छन् आत्माले एक शरीर छोडेर अर्को लिन्छ, अनुहार त अर्को हुन्छ। यही जोडी बनाऊ भने पनि त्यही आत्मा गए पनि फेरि त्यही शरीर त्यही अनुहार त हुँदैन। तर बच्चाहरूले आश्चर्य मान्नुपर्छ, जुन अनुहार जुन अभिनय हर सेकेन्ड जे बित्यो त्यो फेरि हुबहु 5000 वर्षपछि दोहोरिन्छ। यो कति अद्भुत नाटक हो जुन अरू कसैले सम्झाउन सक्दैन। तिमीले जानेका छौ हामी सबैले पुरुषार्थ गर्छौँ, नम्बरवार त बन्छौँ नै। सबै त कृष्ण, जो जति छौँ सबै कृष्ण त बन्दैनौँ, सबै कृष्ण त बन्दैनन्। अनुहार सबैका फरक हुन्छन्। कति अद्भुत नाटक छ, एउटाको अनुहार अर्कोसँग मिल्दैन, उही खेल हुबहु दोहोरिन्छ। यो सबै विचार गरेर आश्चर्य मान्नु पर्ने हुन्छ। कसरी बेहदका बाबा आएर पढाउनुहुन्छ। जन्म जन्मान्तर त भक्ति मार्गका शास्त्र आदि पढ्दै आयौ, साधुहरूका कथा आदि पनि सुन्यौ। अहिले बाबा भन्नुहुन्छ भक्तिको समय अब पुरा भयो, अब भक्तहरूलाई भगवानको द्वारा फल मिल्छ। जति गर्नुपर्ने भक्ति गर्यौ त्यो अब तिम्रो भक्तिको पाठ पुरा भयो। अब जो भक्ति गरेका थियौ त्यसैको अब तिमीलाई के मिल्दैछ रे? फल मिल्छ। भगवान कहिले कुन रूपमा आउनुहुन्छ भन्ने जानेका छैनन्। कहिले भन्छन् शास्त्र पढेर कहिले भन्छन् शास्त्र पढेर भगवान मिल्लान् त, कहिले भन्छन् यहाँ आउनुहुन्छ। शास्त्रहरूबाटै यति काम हुने भए त फेरि बाबालाई किन आउनु पर्थ्यो? शास्त्र पढेरै सबै कुरा हुने भए, शास्त्रबाटै भगवान मिल्ने भए, सबै कुरा जानकारी हुने भए फेरि बाबालाई किन आउनु पर्थ्यो? शास्त्र पढेपछि नै भगवान मिल्ने हो भने त भगवान आएर फेरि के गर्नुहुन्छ? सबै कुरा शास्त्रैबाट मिलिहाल्ने भए, भगवान पनि मिलिहाल्ने भए त फेरि बाबाले आएर के गर्ने त? बाबाको पनि त आएर गर्नुपर्ने केही कर्तव्य हुनु पर्यो। आधा कल्प तिमीले यी शास्त्र पढ्दा पढ्दै तमो प्रधान बन्दै आयो। त्यसैले बच्चाहरूलाई सृष्टिको चक्र पनि सम्झाइरहनुहुन्छ, दैवी चालचलन पनि हुनुपर्छ। एक त कसैलाई के गर्नु भएन रे? एक त कसैलाई दुःख दिनु हुँदैन। यस्तो होइन कसैलाई विष चाहियो त्यो दिँदैनौ भने यो कुनै दुःख दिनु हो, यस्तो त बाबाले भन्नुभएको होइन। कसैलाई दुःख नदेऊ भनेर भन्यो तब यसको मतलब यो होइन कि कसैले कुनै खराब चिज नराम्रो चिज माग्छ भने फेरि त्यो दिनु कुनै सुख दिनु पनि होइन। यस्तो त बाबाले भन्नुभएको होइन। कुनै यस्ता पनि बुद्धु निस्किन्छन् जसले भन्छन् बाबाले भन्नुभएको छ नि कसैलाई दुःख दिनु हुँदैन, तर यो विष माग्छन् भने उनलाई दिनुपर्छ, नत्र यो पनि कसैलाई दुःख दिनु भयो नि, यस्तो सम्झने मूढमती बन्छन्। बाबाले दुःख नदिनु भनेका छन् भनेर कसैले विष माग्छ विष दिन्छन् भने बाबाले भन्नु उसलाई त्यसलाई भनिन्छ मूढमती। बाबाले त भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ, आसुरी चालचलन र दैवी चालचलनको पनि समझ हुनुपर्छ। आसुरी चालचलन भनेको के हो, दैवी चालचलन भनेको के हो त बाबा भन्छ यसको पनि राम्रोसँग के हुनुपर्छ रे, ज्ञान हुनुपर्छ, समझ हुनुपर्छ। मानिसहरूले त यो पनि बुझ्दैनन्, उनले त भनिदिन्छन् आत्मा निर्लेप छ, जेसुकै गर जेसुकै खाऊ पिऊ विकारमा जाऊ कुनै हर्जा छैन, यस्तो पनि सिकाउँछन्। दुनियाँमा भन्छ जेसुकै गर, किनकि आत्मा निर्लेप भएपछि त कुनै छाप नै पर्ने भएन, चाहे त्यो राम्रो कर्म गर चाहे नराम्रो कर्म गर। तर बाबाले हामीलाई के सिकाउनु भयो? उनीहरूले भन्छन् जे खाऊ जहाँ जाऊ जे गर, आत्मा निर्लेप छ, त्यसले कुनै फरक पर्दैन। तर बाबाले हामीलाई के भन्नुहुन्छ?
आत्मामा जो पनि
आत्मा निर्लेप छैन, जे पनि कर्म गर्छौ त्यसको लेप अनि छेप आत्मामा लाग्छ, चाहे राम्रो चाहे नराम्रो। त त्यसकारण बाबाले भन्नुहुन्छ अब राम्रो नराम्रो सबै आत्मामा बस्छ भने त्यसकारण जाऊ। बाबाले पनि रोक्नु भएको छैन, घुम फिर खाऊ, आफ्नो व्यवहार गर, कर्तव्य गर, बिजनेस गर, तर कसरी गर भन्नुहुन्छ?
बाबाले भन्नुहुन्छ।
बाबाको याद गर्दै। घुम्न फिर्न बाबाले मनाइ गर्नुभएको छैन, तर बाबाको याद चाहिँ अवश्य हुनु पर्यो। त आत्मा निर्लेप छैन, बल्कि आत्मामा नै सारा लेप छेप लाग्छ। कतिलाई समातेर लिएर आउँछन्, बाहिर पनि शाकाहारी धेरै हुन्छन्। अवश्य यो राम्रो हो, त्यसैले त भेजिटेरियन भन्छन्। सबै जातिहरूमा वैष्णव हुन्छन्, अशुद्ध चिज खाँदैनन्, थोरै हुन्छन्, तिमी पनि थोरै छौ। वैष्णव भनेको जो कोही नराम्रो चिजहरू कहिले नखाने। वैष्णवहरूले नराम्रो चिजलाई त के गर्दैनन्, खाने मात्र होइन, उनीहरूले टच पनि गर्दैनन्, छुन पनि छुँदैनन्। तर बाबाले भन्नुभयो यस्तो शुद्ध सात्विक खानेवाला, अशुद्ध चिजलाई टच नगर्नेवाला त फेरि कति हुन्छन्? थोरै हुन्छन्। तिमी पनि थोरै छौ। यस समयमा तिमी कति थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। बच्चाहरूलाई यही शिक्षा मिल्छ। के शिक्षा मिल्छ? शिक्षा त बाबाले प्रत्येक दिन धेरै नै दिनुहुन्छ, तर हामी बच्चाहरूलाई बाबाले हमेसा सम्झाउनुहुन्छ कि तिमीलाई यही शिक्षा मिल्छ, दैवी गुण धारण गर। बच्चाहरूलाई यही शिक्षा मिल्छ, दैवी गुण धारण गर। किनकि बाबाले जो बच्चाहरूमा दिव्यता, दैवी गुण, राम्रो स्वभाव, मिठो स्वभाव देख्न चाहनुहुन्छ, त्यो बच्चाहरूमा अलि के छ, पक्का पक्का हो? किनकि जे चिजको कमी हुन्छ बाबाले त्यही नै त फेरि बार बार फोकस गरेर के गर्नु पर्यो? सम्झाउनु पर्यो, शिक्षा दिनु पर्यो। बच्चाहरूलाई यही शिक्षा मिल्छ, दैवी गुण धारण गर, कसैको हातद्वारा बनाएको यस्तो अशुद्ध वस्तु खानु हुँदैन। अच्छा, मिठे मिठे सिके लधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो चार्टमा हेर्नु छ, आफ्नो चार्टमा हेर्नु छ। कमा छ, म श्रीमतको विरुद्धमा त चलेको छैन, म श्रीमतको विरुद्धमा त चलेको छैन। खमा छ, झुटो त बोलेको छैन, झुटो त बोलेको छैन। गमा छ, कसैलाई दुःख त दिएको छैन, कसैलाई दुःख त दिएको छैन। दैवी गुण धारण गरेको छु, दैवी गुण धारण गरेको छु। फेरि आफ्नो चार्टमा हेर्नु छ, म श्रीमतको विरुद्धमा चलेको त छैन, झुटो त बोलेको छैन, कसैलाई दुःख त दिएको छैन, दैवी गुण धारण गरेको छु। आफूले आफैलाई हेर्ने, आफ्नो चार्ट बनाउने अनि चेकिङ गर्ने कि बाबाले हुन्छ म कतै बाबाले भनेको विरुद्धमा, श्रीमतमा भनौँ जस्तो भगवानको आज्ञाको विरुद्धमा चलिरहेको त छैन। यदि त्यो विरुद्धमा हामी चल्छौँ भने बाबा भन्छ फेरि तिम्रो सद्गति कसरी हुन सक्छ, तिम्रो जीवनमा परिवर्तन कसरी आउन सक्छ। त्यसकारण यो चेक गर, कहीँ म झुटो बोलेको त छैन। किनकि बाबाले भन्छ जो झुटो बोल्छ ऊ कहिले पनि हल्का हुन सक्दैन, जो झुटो बोल्छ ऊ जहिले पनि के हुन्छ, भारी हुन्छ, गरुङ्गो हुन्छ। एउटा झुट बोल्यो भने त्यो एउटा झुटलाई लुकाउन उसलाई कति बोल्नुपर्छ, 100वटा झुट बोल्नुपर्छ। तर झुट एक न एक दिन त फेरि के हुन्छ, देखिन्छ, थाहा हुन्छ, कतै न कतैबाट पत्ता लाग्छ। त्यसकारण बाबा भन्छ झुट बोल्नु छैन। त त्यसकारण बाबा भन्छ हमेसा सच्चा बाबाको तिमी बच्चा हौ भने तिमी हमेसा के हुनु पर्यो, सच्चा हुनु पर्यो, सत्य हुनु पर्यो, साँचो बोल्नु पर्यो। त्यसकारण भनाइ छ, के छ, साँचो बोल्नेको लागि के भनिन्छ
सत्यमा विजय, सत्यमा विजय।
हजुर? सत्यको नाउँ हिल्छ डोल्छ डुब्न सक्दैन। अर्को बाबाले के भन्नुहुन्छ, सच बिठो तो नच। जो साँचो हुन्छ, सत्य हुन्छ, ऊ सधैँ हल्का पनि हुन्छ र खुसीमा ऊ एकदमै नाचिरहेको हुन्छ। जहाँ गल्ती हुन्छ, झुटो हुन्छ, लुकाइन्छ, अनि बल्ल उसलाई के हुन्छ, डर हुन्छ, भित्रभित्र डर हुन्छ, त्रास हुन्छ, त्यसकारण भारी हुन्छ। त्यसकारण भन्छ झुटो कतै म बोलेको त छैन, यो चेक गर। अनि मैले कसैलाई दुःख दिएको त छैन, यो पनि हेर। मेरो चाहे बोलबाट होस् चाहे कर्मबाट कसैलाई पीडा, कसैलाई कष्ट, कसैलाई चोट त पुगिरहेको छैन, कसैलाई दुःखको महसुस त गरिरहेको छैन, यो पनि हेर। र मैले जीवनमा कति दैवी गुण धारण गरेको छु, यो पनि चेक गर। दोस्रो पोइन्टमा पढाइको साथसाथै दैवी चालचलन पनि धारण गर्नु छ। पवित्र अवश्य बन्नु छ, पवित्र अवश्य बन्नु छ। कुनै पनि अशुद्ध वस्तु खानु छैन, कुनै पनि अशुद्ध वस्तु खानु छैन।
वैष्णव बन्नु छ, पूरा वैष्णव बन्नु छ, दौड्नु छ, दौड्नु छ। पढाइको साथसाथै दैवी चालचलन पनि धारण गर्नु छ, पवित्र अवश्य बन्नु छ, कुनै पनि अशुद्ध वस्तु खानु छैन, पूरा वैष्णव बन्नु छ, दौड्नु छ। दोस्रो पोइन्टमा बाबाले भन्छ पढाइ त हामीले पढिरहेका छौँ, पढाइ पनि पढ्नु छ र साथै दैवी चालचलन पनि के गर्नु पर्यो, जीवनमा धारण गर्नु पर्यो। जसको जीवनमा दिव्यता छ, दैवी गुण छ, उसले कहिले पनि अरूलाई के दिँदैन भन्नुहुन्छ बाबाले, दुःख कष्ट दिँदैन, चोट पुर्याउँदैन। यदि कसैलाई दुःख कष्ट दिन्छ चालचलनबाट, जस्तो बोल व्यवहारबाट भने बाबाले भन्नुभयो फेरि त्यो त कसको हो रे कायदा, त्यो त रावणको कायदा हो। तर रामको कायदा भनेको सबैलाई सुख दिनु हो, चाहे बोलबाट। यदि हामी कुनै यस्तो अशब्द बोल्छौँ जसले गर्दा अरूलाई चोट पुगिरहेको हुन्छ, त फेरि जस्तो मैले त राम्रै सोचेको, राम्रै भनेको हो, मैले नराम्रो तरिकाले भनेको हो भनेर भएन। किनकि जस्तो राम्रो भनेको भए त उसलाई राम्रै महसुस हुन्छ नि, नराम्रो गलत भनेकोलाई त गलत महसुस भयो, त्यसकारण त्यो पनि चोट पुर्याउनु हो, चाहे सूक्ष्ममा होस्। त भन्छ हिंसा भनेको केवल हतियारले काट्नु मात्र होइन, मुखबाट निक्लेको शब्दले कसैलाई चोट पुर्याउँछ भने त्यसले पनि, त्यो पनि के हो, एउटा हिंसा नै हो। त्यसकारण बाबाले भन्नुभयो जो दैवी चालचलनवाला हुन्छ उसले मुखबाट यस्तो कुनै शब्द निकाल्दैन जसले गर्दाखेरि अरूलाई दुःख चोट पुगोस्। र यही शब्दको प्रहारबाट नै फेरि सम्बन्धहरू पनि के हुन्छ, राम्रो शब्दको उच्चारणले सम्बन्ध बिग्रेको सम्बन्ध पनि सुध्रिन्छ भने गलत शब्दको उच्चारणले बनेको सम्बन्ध पनि के हुन सक्छ, बिग्रन सक्छ। त्यसकारण बाबाले भन्छ जसरी एक त दैवी गुण धारण गर, अर्को यो मुखले शुद्ध राम्रो साँचो बोल, अनि फेरि यो मुखबाट कहिले पनि के नखाऊ भन्नुभयो, अशुद्ध वस्तुहरू नखाऊ। किनकि हर चिजबाट अब तिमीले के गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो। अब हाम्रो मुख नै कन्ट्रोल छैन, बोल्न नचाहेको बोल निस्किन्छ, खान नहुने चिज खाइन्छ भने जसले अहिले आफ्नो बोललाई जिब्रोलाई कन्ट्रोल गर्न सक्दैन उसले विश्वलाई कसरी कन्ट्रोल गर्न सक्छ, विश्वमाथि कसरी राज्य गर्न सक्छ। त्यसकारण बाबाले भन्छ पहिला त आफ्नो जीवन बोली व्यवहार हेराई कर्म सबैलाई के गर, सुधार। अनि बाबाले भन्छ कहिले पनि नराम्रो अशुद्ध चिजहरू नराम्रो वस्तुहरू नखाऊ, किनकि अब तिमीलाई पुराको पुरा पुराको पुरा वैष्णव बन्नु छ र दौड्नु छ। अब दौड्ने भन्नाले त्यत्तिकै दौडेको दौडे गर्ने त होइन, तर राम्रो मेहनत राम्रो पुरुषार्थ बाबाले भनेको आज्ञा अनुसार चलेर तीव्र गतिले अगाडि बढ्नु छ। यो छ आजको वरदान। बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। स्पष्टीकरणमा छ, बाबाको आज्ञा छ सुत्ने बेलामा सदा आफ्नो बुद्धिलाई क्लियर गर, चाहे राम्रो होस् चाहे नराम्रो, सबै बाबालाई अर्पण गरेर आफ्नो बुद्धिलाई खाली गर। बाबालाई दिएर बाबासँग रात्रि विश्राम गर, एक्लै होइन। एक्लै विश्राम गर्छौ वा व्यर्थ कुराको वर्णन गर्दै गर्दै विश्राम गर्छौ भने व्यर्थ वा विकारी स्वप्न आउँछ। यो पनि अलबेलापन हो। यस अलबेलापनलाई छोडेर आज्ञामा चल्यौ भने व्यर्थ वा विकारी स्वप्नबाट मुक्त हुनेछौ।
वरदान फेरि एकपटक, बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। बाबाको आज्ञा छ, सुत्ने बेलामा सदा आफ्नो बुद्धिलाई क्लियर गर, चाहे राम्रो होस् चाहे नराम्रो, सबै बाबालाई अर्पण गरेर आफ्नो बुद्धिलाई खाली गर। बाबालाई दिएर बाबासँग रात्रि विश्राम गर, एक्लै होइन। एक्लै विश्राम गर्छौ वा व्यर्थ कुराहरूको वर्णन गर्दै गर्दै विश्राम गर्छौ भने व्यर्थ वा विकारी स्वप्न आउँछ। यो पनि अलबेलापन हो। यस अलबेलापनलाई छोडेर अब चल्यौ भने व्यर्थ वा विकारी स्वप्नबाट मुक्त हुनेछौ। वरदानमा आज बाबाले भन्नुभयो, बाबाको आज्ञा छ, सुत्ने बेलामा सारा आफ्नो जति पनि दिनभरि भएका कुरा छन्, चाहे त्यो राम्रो भएको होस् चाहे त्यो नराम्रो होस्, सब बाबालाई जिम्मा लगाएर बाबालाई अर्पण गरेर खाली भएर के गर्नु पर्यो? विश्राम गर्नु पर्यो। सबै कुरा बाबालाई अर्पण गर, आफ्नो बुद्धिलाई एकदमै खाली गरिदेऊ। बाबालाई दिएपछि अनि मात्र बाबासँग नै रातमा के गर? विश्राम गर। कहिले पनि एक्लै होइन। एक्लै विश्राम गर्यौ भने बाबाले भन्नुभयो फेरि या त एक्लै विश्राम गर्छौ, बाबालाई साथमा राख्दैनौ, अनि फेरि अनेक व्यर्थ कुराहरूको वर्णन चिन्तन गरे विश्राम गर्छौ भने फेरि के हुन्छ? एक त व्यर्थ या त विकारी स्वप्नहरू के गर्छ? आउने गर्छ। बाबाले भन्छ नराम्रो सपना देख्नु, कुनै खराब जस्तो दृश्यहरू देख्नु, बाबाले भन्नुभयो यो पनि तिम्रो के हो रे? अलबेलापन हो। यस अलबेलापनलाई अब छोड, बाबाको आज्ञामा चल्यौ भने व्यर्थ वा विकारी स्वप्नहरूबाट पनि तिमीलाई कहिले पनि सपनामा पनि नराम्रो चिज, नेगेटिभ कुराहरू तिम्रो बुद्धिमा आउँदैन र सपनामा पनि त्यो आउँदैन। यसबाट पनि तिमी मुक्त हुन्छौ। स्लोगन, तकदीरवान आत्माले नै सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्छ। तकदीरवान आत्माले नै सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्छ। स्लोगनमा बाबाले भन्नुभयो, जो तकदीरवान आत्मा हुन्छ उसले सच्चा सेवा गरेर सबैको आशीर्वाद, सबैको दुआ प्राप्त गरेको हुन्छ। र जसलाई सबैबाट आशीर्वाद मिल्छ, दुआ मिल्छ, आशीर्वाद भनेको बाबाले भन्छ उसको लागि के को कार्य गर्छ रे? लिफ्टको कार्य गर्छ। त्यसकारण तकदीरवान जो छ, जो भाग्यशाली छ, उसले सच्चा सेवा गरेर सबैबाट आशीर्वाद प्राप्त गरेको हुन्छ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, रावणको कायदा हो आसुरी मत, झुटो बोल्नु, बाबाको कायदा हो श्रीमत, साँचो बोल्नु। प्रश्न थियो, कुन कुराको विचार गरेर बच्चाहरूले आश्चर्य मान्नुपर्छ? उत्तरमा थियो पहिलो पोइन्ट, यो कस्तो बेहदको आश्चर्यजनक नाटक छ, जुन अनुहार जुन अभिनय हर सेकेन्ड पास भयो त्यो फेरि हुबहु दोहोरिन्छ। कति आश्चर्य छ, जसमा एकको अनुहार अर्कोसँग मिल्दैन। दोस्रो पोइन्ट थियो, कसरी बेहदका बाबाले आएर सारा विश्वको सद्गति गर्नुहुन्छ, पढाउनुहुन्छ, यो पनि आश्चर्य छ। ओम शान्ति।